कति गर्छौ तिमी मात्रै मेरो सुन्दरताको वर्णन। मलाई पनि हेरिरहनु छ तिम्रा ती गहिरा नयन, गर्नु छ तिम्रो सरल बोली र सुन्दर रूपको बयान। तिमी मुस्कुराउँछौ ठ्याक्कै हिमाल हाँसे जस्तो, तिमी नजिक हुँदा लाग्छ मेरो मनको बगैँचामा फुलहरू नाचे जस्तो। तिम्रो सङ्घर्षमा हात समाएर सपना सङ्घाल्नेछु, तिमी बोल्दै गर्दा म सुनिरहँदा बिचमा मैले पनि तिमीलाई अँगाल्नेछु। सबैको जिम्मेवारी बोकेको सबैलाई खुसी राख्ने मान्छेलाई मैले पनि हँसाउनेछु। तिमीलाई पनि फुर्काई फुर्काई जिस्काई जिस्काई दिनदिनै मेरो मायाजालमा फसाउनेछु। तिम्रो अँगालो मेरो घर हो, तिम्रो मन मेरो मन्दिर, यसलाई सधैँ बुझ्नेछु। जसरी तिमी म नबोल्दा नि बुझ्छौ, त्यस्तै तिम्रो मौनतामा म पनि तिमीलाई बुझ्नेछु। तिमीलाई छुन आउने सङ्कटको अघि उभिएर तिम्रो बाँध बन्नेछु। तिमीलाई थकाइ लाग्दा भारी बिसाउने म पनि काँध बन्नेछु। म पनि किनिदिउँला तिमीलाई मनपर्ने चक्लेट, लैजाउँला तिमीलाई मनपर्ने ठाउँमा डेट। तिमी चिया बनाउँदै बोलिराख्नु, म साइडमा उभिएर सुन्नेछु। तिम्रा कुरा सुन्दै मनमा नै हाम्रा लागि रङ्गीन सपना बुन्नेछु। कहिलेकाहीँ तिमी रिसाउनु अनि मैले फकाउनेछु। तिमीलाई मनपर्ने खाना जानी नजानी पकाउनेछु। तिमी निदाउनु मेरो काखमा, म तिम्रो कपाल सुमसुम्याउला। तिमीलाई मनपर्ने क्रिकेट र मुभी नबुझेरै भए नि हेरेर पुलपुल्याउला। मलाई फुल जस्तै जोगाउने मान्छेलाई म पनि किनेर फुल देऊला। तिमीले गरेका एउटा दुईटा गल्ती चाहिँ कहिलेकाहीँ सजिलै भुल्देऊला। देखाउला म शनिबार सधैँ जाने दुर्गा मन्दिर अनि त्यही छेउको पिपल, जहाँ मागेका कुनै पनि इच्छा आजसम्म भएका छैनन् विफल। तिमी बस्नु मेरो रातो स्कुटरको पछाडि, मैले चलाएर पुरा सहर घुमाउला। चोखो र निश्चल मायाले नै तिमीलाई हरेक दिन झुमाउला। तिमी बस मेरो विश्वास नतोड्नु, खुल्ला आकाशमुनि पनि रमाउनेछु। म पनि आफ्नो वचन नबिर्सी जस्तो सुकै उकाली ओह्रालीमा पनि तिम्रो हात समाउनेछु।